पछिल्लो 24 घण्टामा थप 300 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 4590 जनाको परीक्षणमा 300 जनामा संक्रमण पुष्टि भएको हो। स्वास्थ्य मन्त्रालयका अनुसार 1981 जनाको PCR परीक्षण गर्दा 177 जना र 2609 जनाको एन्टिजेन परीक्षण गर्दा 123 जनामा संक्रमण देखिएको छ। यो सँगै कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 2457 पुगेको छ। पछिल्लो 24 घण्टामा 124 जना संक्रमण मुक्त भएका छन्। दाङको देउखुरीमा गुडिरहेको अटोमा आगलागी भएको छ। राप्ती गाउँपालिका वडा नम्बर 1 भालुबाङ पुलचोक निवासी बसन्त बस्नेतको रा 1 ख 5115 नम्बरको अटोमा आगलागी भएको हो। भालुबाङ प्युठान सडक खण्डको राप्ती गाउँपालिका 1 स्थित राप्ती सामुदायिक वन कार्यालय नजिक सोमबार राति 8 बजेको समयमा गुडिरहेको अटोमा विद्युत सर्ट भई आगलागी हुँदा अटो जलेर खरानी भएको छ। आगोको कारण 2,50,000 बराबरको क्षति भएको इलाका प्रहरी कार्यालय भालुबाङका प्रहरी निरीक्षक सुजन विक्रम शाहले जानकारी दिनुभएको छ। शान्तिपुरदेखि भालुबाङतर्फ आइरहेको समयमा उक्त अटोमा आगलागी भएको हो। अटोमा चालक मात्र भएको र कुनै मानवीय क्षति नभएको प्रहरीले बताएको छ। दाङमा बँदेलको आक्रमणबाट एक युवक घाइते भएका छन्। बाँके राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र पर्ने दाङको बबई गाउँपालिका वडा नम्बर 7 मलै निवासी 23 वर्षीय प्रदीप पुलामी बँदेलको आक्रमणबाट घाइते भएका छन्। सोमबार बारीमा मकै भास्न गएका पुलामीलाई निकुञ्जबाट आएर बारीमा पसेको बँदेलले आक्रमण गरेको हो। बँदेलले उनको दाहिने हात र खुट्टामा आक्रमण गरेको छ। घाइतेको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा उपचारपछि अपरेसनका लागि तुलसीपुरको सिटी हस्पिटल ल्याइएको छ। पुलामी जस्तै अन्य व्यक्ति पनि निकुञ्जको बँदेलको आक्रमणबाट पटक पटक घाइते भइसकेका छन्। निकुञ्जबाट आउने बँदेलले वर्षेनी मकै बाली पनि नष्ट पार्दै आएको छ। जिल्ला प्रहरी कार्यालय नवलपरासी बर्दघाट सुस्ता पूर्वले 1 करोड रुपैयाँ बराबरको अवैध सामग्री बरामद गरेको छ। गोप्य सूचनाको आधारमा हिजो बेलुकी नवलपुरको कावासुती 16 40 किलो जंगलबाट अवैध रूपमा भित्र्याउँदै गएको सामान बरामद गरेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक सन्तोष पाठकका अनुसार ना 3 ख 5168 नम्बरको ट्रकबाट 1,26,990 रुपैयाँ बराबरको अवैध सामग्री बरामद भएको हो। ट्रकमा लुकाएर ल्याइएको बिल बिनाका लत्ता कपडा, चिनी तथा युरिया मल बरामद गरिएको उहाँले जानकारी दिनुभएको छ। बरामद गरिएका सामान र ट्रक चालकलाई प्रहरीले पक्राउ गरी थप अनुसन्धान अगाडि बढाइएको पनि पाठकले जानकारी दिनुभयो। जिल्लामा डेंगूका बिरामी बढ्ने क्रममै छन्। स्वास्थ्य कार्यालय दाङका अनुसार अहिले जिल्लामा डेंगू संक्रमितको संख्या करिब 300 छ। गएको वर्षभन्दा यो वर्ष जिल्लामा डेंगूको भयावह अवस्था रहेको स्वास्थ्य कार्यालय दाङले जनाएको छ। स्वास्थ्य कार्यालय दाङका अनुसार गत वर्ष जिल्लामा 6 जनामा मात्रै डेंगू संक्रमित भेटिएको थियो। दाङका 10वटा पालिका मध्ये सबैभन्दा धेरै घोराही उपमहानगरपालिकामा डेंगूका संक्रमित भेटिएका छन्। आजसम्मको तथ्याङ्क अनुसार घोराही उपमहानगरपालिकामा 254 जनामा डेंगू संक्रमण भएको स्वास्थ्य कार्यालय दाङका ल्याब टेक्निसियन निरीक्षक देवीलाल डाँगीले जानकारी दिनुभयो। उहाँका अनुसार राप्ती प्रादेशिक अस्पताल तुलसीपुरले दिएको जानकारी अनुसार तुलसीपुरमा 9 जना र गढवा गाउँपालिकामा 4 जनामा डेंगू संक्रमित भेटिएको छ। यसबाहेक अन्य पालिकामा 1-2 जनामा डेंगू संक्रमण देखिएको छ। तर निजी अस्पतालबाट संक्रमितको डाटा स्वास्थ्य कार्यालयमा नआएको र सबैबाट डाटा आएमा जिल्लामा डेंगू संक्रमितको संख्या अझ बढ्न सक्ने डाँगीले बताउनुभयो। डेंगू संक्रमितमा धेरै ज्वरो आउने, टाउको दुख्ने, जिउ दुख्ने, खान मन नलाग्ने, पेट दुख्ने, बान्ता हुने, पखाला लाग्ने जस्ता लक्षण देखिएको उहाँको भनाइरहेको छ। अहिले डेंगू संक्रमित दाङका विभिन्न सरकारी र निजी अस्पतालमा उपचाररत रहेका छन्।
गढवा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत लालबहादुर योगी सरुवा हुनुभएको छ। 2.5 वर्षभन्दा बढी गढवा गाउँपालिकामा रही प्रमुख प्रशासकीय अधिकृतको रूपमा काम गर्नुभएको गढवा गाउँपालिकाले जनाएको छ। अधिकृत योगी गढवा गाउँपालिकाबाट सरुवा भएर काभ्रे पलाञ्चोकमा जाने हुनुभएको छ। अधिकृत योगीलाई सोमबार गाउँपालिकाले कार्यक्रमका बीच सम्मानसहित विदाई गरिएको छ। कार्यक्रममा गढवा गाउँपालिकाका अध्यक्ष एम नारायण शर्मा पोखरेलले योगी कुशल प्रशासक रहेको चर्चा गर्दै उहाँले गढवाको समृद्धिका लागि उत्कृष्ट मार्ग तयार गरेको बताउनुभयो। त्यसैगरी गाउँपालिकाको उपाध्यक्ष शारदा कुमारी चौधरीले लामो समय सहकार्य गर्न नपाएको भए तापनि छोटो समयको सहकार्यले धेरै कुरा सिकाएको भन्दै प्रशंसा गर्नुभएको थियो। जहाँ गए पनि सफल कार्यकालको शुभकामना दिनुभएको थियो। त्यस्तै विदाई भएर जाँदै गर्दा प्रमुख प्रशासकीय अधिकृत योगीले आफूले गढवाबाट धेरै अनुभव सँगालेको बताउनुभयो। कर्मचारी तथा जनप्रतिनिधिसँग कस्तो खालको समन्वय गर्नुपर्छ भन्ने धेरै विषयको अनुभव गढवा गाउँपालिकाबाट प्राप्त गरेको उहाँको भनाइरहेको छ। प्रशासन प्रमुख पुनाराम शर्माले सहजीकरण गरेको कार्यक्रममा गाउँपालिकाका रोजगार शाखा प्रमुख अशोक कुमार यादव, शिक्षा शाखा प्रमुख श्याम बहादुर विक, योजना शाखा प्रमुख कुलराज कुमार लगायतले विदाई मन्तव्य राख्दै योगीमा सबै कर्मचारीलाई समान नजरले हेर्ने प्रशासक भएको भन्दै उहाँको प्रशंसा गरेका थिए। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले जिल्ला प्रहरी कार्यालय बाँकेलाई सम्मान गरेको छ। मन्त्रालयले सोमबार मानव बेचबिखन तथा ओसार पोसार विरुद्धको 16औं राष्ट्रिय दिवस 2079 को अवसरमा मानव बेचबिखन तथा ओसार पोसार रोकथाम, नियन्त्रण र अनुसन्धानको क्षेत्रमा पीडित प्रभावितहरूको उद्धार तथा न्याय पहुँच पुर्याएको भन्दै जीप्रका बाँकेलाई सम्मान गरेको हो। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले बाँकेका प्रहरी प्रमुख एसपी श्याम कृष्ण अधिकारीलाई सम्मान प्रदान गर्नुभएको हो। उच्च अदालत तुलसीपुरले लुम्बिनी प्रादेशिक अस्पताल भवनको ठेक्का प्रक्रियालाई यथास्थितिमा राख्न अन्तरिम आदेश जारी गरेको छ। 25 साउनमा उच्च अदालत तुलसीपुरको बुटवल इजलासका न्यायाधीश रामप्रसाद ओलीको इजलासले ठेक्का प्रक्रिया अघि नबढाउन अल्पकालीन अन्तरिम आदेश जारी गरेको थियो। अदालतले अन्तरिम आदेश मार्फत त्यसलाई निरन्तरता दिएको छ। अस्पतालको भवन निर्माणमा मिलोमेतो भएपछि उच्च अदालतमा रिट दायर भएको थियो। उक्त रिटमा अदालतले तत्काल प्रक्रिया रोक्न आदेश दिएको छ। निर्माण व्यवसायी बलिभद्र राणाले ठेक्का प्रक्रियामा सेटिङ भएको भन्दै प्रदेश पूर्वाधार प्राधिकरणको नेतृत्व गर्ने मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई विपक्षी बनाएर रिट हालेका थिए। उच्च अदालत बुटवल इजलासमा न्यायाधीशद्वय कृष्णबहादुर थापा र रमेश राज पोखरेलको इजलासले बोलपत्रको मापदण्डमा समेत फरक पर्ने गरी पटक पटक बोलपत्र संशोधन गरेको देखिएको र यसबारे सार्वजनिक खरिद अनुगमन कार्यालयबाट समेत प्राधिकरणलाई दुई पटक पत्र पठाएर ध्यानाकर्षण गराएको भन्दै सुविधा र सन्तुलनको दृष्टिबाट अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता दिने आदेश सुनाएको छ। सार्वजनिक खरिद अनुगमन कार्यालय PPMOले प्रदेश पूर्वाधार विकास प्राधिकरणलाई लुम्बिनी प्रादेशिक अस्पताल भवनको ठेक्काका 3 शर्तहरू संशोधन गर्न निर्देशन दिएको थियो। 1 भदौमा निर्देशनात्मक पत्र लेख्दै 19 साउनमा PPMOले लेखेको पत्रमा उठाइएका विषयहरूमा प्राधिकरणले दिएको जवाफ चित्त बुझ्दो नभएको ठहर गरेको थियो। जिल्ला प्रशासन कार्यालय दाङले जिल्लाका 10 स्थानीय पालिकाबाट राष्ट्रिय परिचय पत्र वितरण गर्ने भएको छ। बुधबारदेखि तुलसीपुर उपमहानगरपालिकाको 19 वटै वडाबाट राष्ट्रिय परिचय पत्र वितरण गर्न लागेको हो। मंगलबार जिल्ला प्रशासन कार्यालय दाङको आयोजना तथा तुलसीपुर उपमहानगरपालिकाको सह आयोजनामा तुलसीपुर उपमहानगरपालिकाका 19 वटै वडाका वडा सचिवहरू तथा वडा अध्यक्षहरूलाई राष्ट्रिय परिचय पत्र अभिमुखीकरण तथा तालिमको आयोजना गरेर जानकारी दिएको छ। यसअघि जिल्ला प्रशासन कार्यालय, इलाका प्रशासन कार्यालय तुलसीपुर र इलाका प्रशासन कार्यालय लमहीबाट राष्ट्रिय परिचय पत्र वितरण गर्दै आएको थियो। जिल्ला प्रशासन कार्यालय दाङका अनुसार जिल्लाका 10वटै स्थानीय तह मध्येबाट संख्यात्मक चाप बढी हुने पालिकालाई मध्यनजर गर्दै घोराही उपमहानगरपालिकालाई पहिलो प्राथमिकतामा राख्दै मंगलबारदेखि सुरु गरेको छ। त्यस्तै 10 स्थानीय तहमा राष्ट्रिय परिचय पत्र वितरण गर्नेमा तुलसीपुर उपमहानगरपालिका दोस्रो रहेको छ।
अन्य 8वटा स्थानीय तहमा पनि बिस्तारै सो कार्यक्रम लागू हुँदै जाने जिल्ला प्रशासन कार्यालय दाङले जनाएको छ। वडाहरूमा खटिने राष्ट्रिय परिचय पत्र वितरण गर्नका लागि प्रशासनले प्रत्येक वडामा 2वटा कर्मचारीका दरले खटाउने बताएको छ। राष्ट्रिय परिचय पत्र बनाउनका लागि सर्वप्रथम डिजिटल फर्म भर्नुपर्ने, त्यसका लागि नागरिकता वा नागरिकता नभएको खण्डमा पासपोर्ट आवश्यक पर्ने हुन्छ। यसअघि राष्ट्रिय परिचय पत्र बनाइसकेका वा फारम भरेकाको हकमा भने राष्ट्रिय परिचय पत्र कार्ड छिट्टै पाउने र वडा तहबाट सञ्चालन भएको राष्ट्रिय परिचय पत्र वितरण फर्म भरेकाको एक महिनामा अद्यावधिक भए पनि कार्ड पाउन भने एक वर्ष लाग्ने राष्ट्रिय पञ्जीकरण शाखाका प्राविधिक विपिन आचार्यले जानकारी दिनुभएको छ। त्यस्तै प्रमुख जिल्लाधिकारी हिरालाल रेग्मीले वैदेशिक रोजगारमा जानेको हकमा भने आफूलाई पाएक पर्ने इलाका प्रशासन कार्यालय वा जिल्ला प्रशासन कार्यालयमा गएर राष्ट्रिय परिचय पत्र बनाउन सकिने बताउनुभयो। जिल्ला प्रशासन वा इलाका प्रशासनबाट मात्रै काम हुँदा सेवाग्राहीको चाप बढेपछि नागरिकको सहजताका लागि तुलसीपुर उपमहानगरपालिकाका 19वटै वडाबाट राष्ट्रिय परिचय पत्र वितरण गर्न लागेको प्रमुख जिल्लाधिकारी हिरालाल रेग्मीले जानकारी दिनुभयो। साथै प्रमुख जिल्लाधिकारी रेग्मीले नागरिकतामा उल्लेख भएका अशोभनीय नामलाई परिवर्तन गर्न सकिने समेत बताउनु भएको छ। त्यस्तै सहायक प्रमुख जिल्ला अधिकारी सावित्रा पुनले राष्ट्रिय परिचय पत्र वितरण कार्य जिल्लाका 10वटै पालिकाबाट गर्न लागेको बताउनुभयो। जिल्लाका 2 पालिकाबाट सुरु गरेको बताउँदै अन्य पालिकामा पनि छिट्टै सुरु गर्ने प्रक्रियामै रहेको बताउनु भएको छ। त्यस्तै तुलसीपुर उपमहानगरपालिकाका प्रमुख टीकाराम खड्काले पालिकाका 19वटै वडाबाट राष्ट्रिय परिचय पत्र वितरण कार्यको थालनी गरेकोमा जिल्ला प्रशासन कार्यालयलाई धन्यवाद दिनुभएको छ। कार्यक्रममा प्रमुख जिल्लाधिकारी हिरालाल रेग्मीको अध्यक्षता तथा तुलसीपुर उपमहानगरपालिकाका मेयर टीकाराम खड्काको प्रमुख आतिथ्यता, उपप्रमुख स्यानी चौधरीको विशिष्ट आतिथ्यतामा भएको थियो। सहायक प्रजीय सावित्रा पुनको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सहजीकरण तुलसीपुर उपमहानगरपालिकाका सूचना अधिकारी बाबुराम नेउपानेले गर्नुभएको थियो। त्यस अवसरमा राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको IT प्राविधिक दाङ प्रमुख विपिन आचार्यले वडा सचिव र जनप्रतिनिधिलाई राष्ट्रिय परिचय पत्रको लागि आवश्यक जनशक्ति व्यवस्थापन, भौतिक सामग्री, परिचय पत्रको आवश्यकता लगायतका विषयमा अभिमुखीकरण गरेका थिए। राष्ट्रिय मानवाधिकार आयोगले सरकारलाई डेंगू नियन्त्रणमा प्रभावकारी कदम चाल्न आग्रह गरेको छ। आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलले आज मंगलबार विज्ञप्ति जारी गर्दै डेंगूको संक्रमण बढ्दै गएकाले नियन्त्रण गर्न प्रभावकारी कदम चाल्न संघ, प्रदेश र पालिकालाई आग्रह गर्नुभएको हो। कोरोना महामारी कायमै रहेको अवस्थामा अहिले देशव्यापी रूपमा फैलिँदै गइरहेको डेंगू रोगका कारण नागरिकको स्वास्थ्यमा पर्न गएको जोखिमको अवस्थाप्रति राष्ट्रिय आयोगले ध्यानाकर्षण भएको समेत जनाएको छ। बिरामीको संख्या दिन प्रतिदिन बढिरहेको अवस्थामा यसको नियन्त्रण तथा रोकथामका लागि सम्बन्धित निकायको यथेष्ट ध्यान पुग्न नसक्दा नागरिकको जीवन नै जोखिममा पर्न गएको र तीन तहका सरकारबीच प्रभावकारी समन्वय हुन नसकेको जस्ता विषय विभिन्न सञ्चार माध्यमका साथै अन्य विभिन्न माध्यमबाट आयोगलाई जानकारी प्राप्त भएको छ आयोगले भनेको छ। डेंगू संक्रमणबाट नेपालमा यही भदौ महिनामा एकजनाको ज्यान जानुको साथै पछिल्लो समय 5000 बढी व्यक्ति बिरामी परेको पाइएको विज्ञप्तिमा उल्लेख गरिएको छ। आयोगले नागरिकको स्वास्थ्य सम्बन्धी हकको संरक्षण गर्दै जीवनको अधिकार सुनिश्चित गर्न डेंगू संक्रमण गराउने जातका लामखुट्टे उत्पादन हुने तथा फैलिन सक्ने ठाउँहरू पहिचान गरी नष्ट गर्ने कार्यमा तिनै तहका सरकारबीच प्रभावकारी समन्वय र सहकार्य गर्न समेत विज्ञप्तिमा आग्रह गरिएको छ। डेंगू नियन्त्रण तथा रोकथामका लागि सरसफाई, जनचेतना लगायत कार्यलाई प्राथमिकताका साथ अगाडि बढाउन आयोगले तिनै तहका सरकारलाई आग्रह गरेको छ। प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचन सुरक्षाका लागि आगामी कार्तिक 9 गतेदेखि म्यादी प्रहरी कार्यक्षेत्रमा खटिने भएका छन्। निर्वाचन सुरक्षाका लागि म्यादी प्रहरी छनौट सम्बन्धी कार्यविधि गृह मन्त्रालयद्वारा स्वीकृत भएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। प्रहरी प्रवक्ता डीआईजी टेकप्रसाद राईले मन्त्रालयद्वारा स्वीकृत कार्यविधिमा कार्तिक 9 गतेदेखि म्यादी प्रहरीलाई कार्यक्षेत्रमा खटिने जानकारी दिनुभयो। प्रवक्ता राईका अनुसार म्यादी प्रहरी भर्नाका लागि यही भदौ 26 गते राष्ट्रिय दैनिक पत्रिकामा सूचना प्रकाशन गर्ने कार्यविधिमा उल्लेख छ। त्यस्तै भदौ 30 देखि असोज 6 गतेसम्म आवेदन दिन सकिने, असोज 9 देखि 14 गतेसम्म छनौट प्रक्रिया र असोज 25 गते नतिजा प्रकाशन गर्ने गरी कार्यविधि स्वीकृत भएको छ। यसैगरी असोज 27 र 28 गते नियुक्ति पत्र दिने कार्यविधिमा उल्लेख छ। प्रवक्ता राईले कार्तिक 8 गते तालिम सम्पन्न गरी कार्तिक 9 गतेबाट म्यादी प्रहरीलाई कार्यक्षेत्रमा खटाइने जानकारी दिनुभएको छ। म्यादी प्रहरीको कार्य अवधि 40 दिनको हुनेछ। प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनका लागि 1,15,000 म्यादी प्रहरी भर्ना गर्ने तयारी भएको प्रवक्ता राईले बताउनु भएको छ। मंसिर 4 गते हुने निर्वाचनमा गत वैशाखमा सम्पन्न स्थानीय तह निर्वाचनमा खटिएका म्यादी प्रहरीलाई पहिलो प्राथमिकता दिइनेछ। कारागार विधेयक 2076 राष्ट्रिय सभाबाट पारित भएको छ। मंगलबार बसेको राष्ट्रिय सभा बैठकले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त भएको कारागार विधेयक 2079 पारित गरेको हो। बैठकमा विधेयकमाथि छलफलको क्रममा उठेका प्रश्नहरूको जवाफ दिँदै गृहमन्त्री बालकृष्ण खाँडले 50% कैद भुक्तान गरिसकेका र आचरण व्यवहार सुधारेका कैदीको कैद मिनाहा गर्ने पक्षमा सरकार रहेको बताउनुभयो। उहाँले कारागारमा पनि संरचनाले धान्ने भन्दा बढी बन्दी रहेको उल्लेख गर्दै आचरण सुधारेकालाई बाहिर निकाल्न पाए कारागारमा सहजता हुने बताउनुभयो। जन्मकैदको सजाय, तेजाब आक्रमण, जबरजस्ती करणी, मानव बेचबिखन, भ्रष्टाचार, अपहरण, लागु औषधको ओसार पोसार, सम्पत्ति शुद्धिकरण, संगठित अपराध लगायतका 20वटा भन्दा बढी प्रकारका मुद्दामा भने कैद मिनाह गर्न नमिल्ने स्पष्ट पार्नुभयो। उहाँले भन्नुभयो, आचरण र व्यवहार सुधारेका बन्दीहरूलाई 50% उनीहरूले कैद भुक्तान गरिसकेपछि उनीहरूलाई कैद मिनाह गर्ने अवसर मिलोस् नै भन्नेमा हामीहरू छौं। यो विधेयकलाई प्रतिनिधि सभाले यसअघि नै पारित गरिसकेको छ।